बालुवाटारको ललिता निवासको जग्गा चाहिँ को प्रकरणमा किर्ते भएको छ, ठगी भएको छ, जालसाजी भएको छ, त्यसमा अनुसन्धान गरेर प्रतिवेदन ठिक्क पारेको छ मुद्दा दर्ता गर्न। अब यति मात्रै होइन, 5-6 वटा कम्युनिस्ट पार्टी हुन्छन्, धेरैवटा कम्युनिस्ट पार्टी फुट्छन्। जसले बनायो नि त्यसैले भत्काउँदैछ, त्यो स्वाभाविक हो। यी त 12 बुँदे दिल्ली सम्झौताबाट आएका इन्डियन एजेन्ट न हुन्, पश्चिमाका एजेन्ट न हुन्, क्रिस्चियनका एजेन्ट न हुन्। अब त्यो काम त सिद्धियो उनीहरूको। यस्ता दुर्दिन प्रशस्ति भोग्नुपर्छ तपाईँले। सिक्किम पनि हुनसक्छ, नेपाल अफगानिस्तान पनि हुनसक्छ। देशको भन्नु न बालुवाटारको जग्गा खान्छन्, अरू कति खाएका होलान्। अहिलेका सभामुखले तपाईँको धरानको 300 कति 42 बिघा जग्गा त्यो सर्दु जलाधार क्षेत्रको जग्गा खाएका रहेछन्। त्यो पनि अख्तियारले अनुसन्धान गर्दैछ, तर अनुसन्धान गर्छ, तर के भने कारवाही गर्न त सक्दैन। माधव नेपाल र यिनको गठजोड किन भयो त भन्दाखेरि 42 सालमा माधव नेपाल पनि भारतीय सेना र भारतीय बन्दुक ल्याएर राजा हटाउनुपर्छ नेपालमा भन्ने प्रस्ताव ल्याउन मान्छे मदन भण्डारीले मानेनन्। मदन भण्डारी मरे। अनि प्रचण्ड भारत गएर प्रचण्डले भारतीय बन्दुक र भारतीय विस्फोटक पदार्थ र भारतीय भने चाहिँ ब्ल्याक हटाएर यहाँ मान्छे मारे। अब त्यो गठजोड अहिले मिलो। बाबुरामको पनि हेडक्वार्टर दिल्ली, माधव नेपालको पनि हेडक्वार्टर दिल्ली, प्रचण्डको पनि हेडक्वार्टर दिल्ली। तिनटैको उद्देश्य के हो भने यो देशलाई सिक्किम बनाइदिने।
हेडक्वार्टर मिल्यो,
जो हेडक्वार्टर मिलो, उसले मालिकले भनेपछि त मिल्नु पर्यो। त्यो षड्यन्त्रमा सुरुमा बाबुराम भट्टराई लागे, त्यसलाई निरन्तरता चाहिँ माधव कुमार नेपालले गरे र 175 जना मान्छेलाई चाहिँ मुद्दा चलो, यो सरकारी जग्गा हो, यिनीहरूले हिनामिना गरे। त्यसमा 55 जना जति सर्वसाधारण छन् जसले जग्गा किने, अरू चाहिँ केही मन्त्री छन्, केही सचिव छन्, केही मालपोतका पदाधिकारी छन्। तर त्यो अख्तियारले निर्णय गर्दा एउटा के भनौँ भने मन्त्री परिषदको निर्णय चाहिँ नीतिगत निर्णय हो। नीतिगत निर्णयलाई कानुनले मुद्दा लाग्दैन। त्यसैले बाबुराम र माधव नेपाललाई चाहिँ मैले प्रतिवादी बनाइनँ, त्योभन्दा बाँकीका मान्छेलाई चाहिँ मैले प्रतिवादी बनाएँ भनेर अख्तियारले निर्णय गर्यो। त्यो निर्णयमा मैले के भने भने त्यही निर्णयमै लेखिएको छ 53-6-8 को सर्वोच्चको फैसला। म नै निवेदक भएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रधानमन्त्री, मन्त्री र राजनीतिज्ञलाई कारबाही गर्न पाउँदैन भन्ने ऐन आयो। त्यो ऐनको विरुद्धमा मुद्दा हाल्दाखेरि अरू चाहिँ धेरै दफा बदर भए। यो एउटा नीतिगत निर्णयका लागि चाहिँ अदालतले के भन्यो भने निर्वाचनको घोषणापत्रमा लेखिएका कुरा त्यो पार्टी सरकारमा गएपछि त्यो घोषणापत्र चाहिँ जनताले अनुमोदन गरे। घोषणापत्रमा लेखिएका कुरा कार्यान्वयन गर्न नीतिगत निर्णय गर्नुपर्छ। त्यो घोषणापत्रमा लेखिएका कुरा चाहिँ कार्यान्वयन गर्दाखेरि घोषणापत्र जनताले अनुमोदन गरेका कारणले त्यो घोषणापत्रको कुरो कार्यान्वयन गर्ने कुरो चाहिँ नीतिगत निर्णय हो। जम्मै निर्णय नीतिगत होइनन्। घोषणापत्रमा लेखिएका कुरा चाहिँ कार्यान्वयन गर्नका लागि गरिएका निर्णय चाहिँ नीतिगत निर्णय हुन्। त्यतिलाई चाहिँ मुद्दा लाग्दैन, अरूलाई चाहिँ मुद्दा लाग्छ भनेर व्याख्या गरौँ। तर अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यो सर्वोच्च अदालतको 53-6-8 को फैसलालाई गलत व्याख्या गरेर मन्त्री परिषदका जम्मै निर्णय नीतिगत निर्णय भनेर जुन मुद्दा चलाएन, त्यसपछि त के भयो भने अब यो त्यही निर्णयमा संलग्न तल्ला मान्छेलाई मुद्दा लाग्ने, त्यही निर्णयमा जसको निर्णयको आधारले यो निर्णय भयो त्यसलाई मुद्दा नलाग्ने भयो भने त यो त कानुनी शासन भएन, सर्वोच्च अदालतको फैसलाको पनि विपरीत भयो। यसले त भ्रष्टाचार नियन्त्रण हुँदैन। हाम्रा देशका नेताहरू जम्मैलाई हामीहरूले कानुन अन्तर्गत ल्यायौँ भन्थे, तर नेता त र चाहिँ सरकार त कानुनभन्दा माथि रहेछ। यो चाहिँ प्रजातान्त्रिक कानुनी शासन र लोकतान्त्रिक विधि भएन भनेर मैले मुद्दा हालेँ। 76 साल माघ 27 गते परेको मुद्दा यो। त्यसपछि धेरैवटा पेस चढे, दुई तिनचोटि बहस पनि भयो, आदेश भएर अस्ति चाहिँ विवादका माधव नेपाल र बाबुराम भट्टराईले गरेका चारवटा निर्णय 66 देखि 69 सम्म छन्, त्यो निर्णयको सकल कपी ल्याऊ
निर्णय।
भनेर सर्वोच्चले।
भनेर अदालतले भन्यो। त्यो हेरेपछि कसको संलग्नता देखिन्छ, त्यहाँ नीतिगत निर्णय हो कि होइन, त्यहाँ कसले के प्रस्तावमा के चाहिँ राय व्यक्त गरेका छन्, जम्मै कुरो हेरेर अदालतले एउटा निष्कर्ष निकाल्छ। तर यहाँ समस्या कस्तो भयो भने हाम्रो 48 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन आउँदा पनि राजनीतिज्ञलाई मुद्दा नलाग्ने, मन्त्री प्रधानमन्त्री संसदलाई 53(6)(8) मा त्यसलाई सीमित घेराभित्र अदालतले राखिदियो। फेरि अख्तियारले ती मान्छेलाई मुद्दा नलाग्ने भन्ने व्याख्या गरो, त्यसमा सर्वोच्च मुद्दा परिरहेको छ। तर अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयक संसदमा विचाराधीन छ। त्यो विधेयकमा चाहिँ अहिलेका केपी शर्मा ओलीका सरकारले पनि के भन्नु भने केन्द्रको मन्त्री परिषदको निर्णय, प्रदेशको मन्त्री परिषदको निर्णय र स्थानीय निकायको त्यहाँ पनि एउटा सानो मन्त्री परिषद हुँदो रहेछ, त्यसको निर्णयमा चाहिँ अख्तियारले अनुसन्धान गर्न नपाउने भनेर अहिले प्रस्तावित विधेयक त्यो संसदमा विचाराधीन छ। यसले के देखिन्छ भने नेताहरू देशका लागि, जनताका लागि, गरिबका लागि, बेरोजगारका लागि होइन रहेछन् आएका। यिनीहरू सत्तामा आउनुको एउटै उद्देश्य भ्रष्टाचार गर्नु। अहिले त हामी भ्रष्टाचार गर्छौँ, भोलि अर्को मान्छे आउँछ, त्यसले फेरि हामीलाई कारबाही गरिदियो, मुद्दा हालिदियो भन्दै त हाम्रो जिन्दगी बर्बाद हुन्छ भनेर ऐन बनाएर, ऐनबाट सुरक्षित बनाएर भ्रष्टाचार गर्ने यिनीहरूको योजना देखियो। अब यही कुरा भन्नुहोस् न, तपाईँको संसद पुनर्बहालीको विषयमा चाचावटा प्रधान न्यायाधीश, भूपो प्रधान न्यायाधीशले यो कानुन विपरीत छ भन्छन्। नागरिक समाजका मान्छे पनि यो कानुन विपरीत छ, संसद विघटन गर्न पाइँदैन, संविधानमा छैन भन्छन्। पहेँला लुगा लाउने मान्छे पनि फुत्त सडकबाट निस्केर, दुलाबाट निस्केर यो संसद पुनर्बहाली गर्नुपर्छ भन्छन्। तर सबभन्दा ठुलो समस्या त नेपालमा भ्रष्टाचार हो नि। त्यो नीतिगत निर्णय भनेर राजनीतिज्ञ र उच्च बोधाका मान्छेलाई अख्तियारले उन्मुक्ति दिने निर्णय संविधान विपरीत छ, यो कानुनी शासनको सिद्धान्त विपरीत छ भनेर यी भूपू न्यायाधीश किन बोल्दैनन्? यी कथाकथित नागरिक समाज किन बोल्दैनन्? यी पहेँला लुगा लाउने मान्छे किन बोल्दैनन्? के यिनीहरूको पनि यो भ्रष्टाचारमा मिलेमत्तो र संलग्नता छैन?
अहिलेको परिस्थिति कस्तो देखिएको छ भने स्याल पनि कराउनु कुखुरा पनि हराउनु। भीम रावल र माधव कुमार नेपाललाई प्रधानमन्त्री तथा नेकपाका एमाले अध्यक्ष केपी शर्मा ओलीले 6 महिनाका लागि पार्टी सदस्यता समेत नरहने गरी निलम्बन गर्यो। लगत्तै सर्वोच्चले त्यो बालुवाटार प्रकरणको, ललिता निवास बालुवाटार जग्गा प्रकरणको सक्कली निर्णय झिकाउन आदेश दियो। यसले चाहिँ के सङ्केत गर्दैन यो अलिकति मान्छेले बाहिरबाट आकलन गरे जस्तो, अब ओलीले छोड्नेवाला छैनन् भन्ने खालको?
होइन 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 होइन। यो के हो भने यो अख्तियारबाट यो माधव नेपाललाई र बाबुराम भट्टराईलाई उन्मुक्ति दिलाउने काम केपी शर्मा ओलीको सरकारले गर्यो, किनभने उहाँले नै नियुक्ति गरेको अख्तियारको प्रमुख नवीन घिमिरे थिए। यी नीतिगत निर्णय मन्त्री परिषदको हो भनेर उन्मुक्ति दिएपछि उहाँको सरकारले उहाँलाई तकमा दियो, पुरस्कृत गरो, महान काम, राम्रो काम गरे भनेर। नागरिक समाजका मान्छे, कथाकथित तपाईँको चाहिँ बुद्धिजीवी, यो चाहिँ काङ्ग्रेस र कम्युनिस्टका वकिल कोही बोल्दैनन्। उनीहरूको उद्देश्य के हो? र अहिले चाहिँ के भयो भने उनीहरूको बिचमा झगडा पऱ्यो, पार्टीमा बेमेल भयो। त्यो बेमेल र यो मैले 1.5 वर्ष करिब अगाडि दर्ता गरेको मुद्दासँग कुनै सरोकार छैन। अब उनले आफ्नो अनुकूल प्रयोग गर्न खोजेका होलान्, तर कसैले तपाईँको कालो खाएको छैन भने त्यसको पेटमा कालो भेटिँदैन। एकछिनलाई मानौँ माधव नेपाल र बाबुराम भट्टराईले ललिता निवासको जग्गा गलतसँग फिर्ता गर्ने निर्णय नगरेको भए अहिलेको सरकारले अथवा अख्तियारले फसाउन सक्छ उहाँलाई? सक्दैन।
यदि गलत काम नगरेको भए माधव कुमार नेपाल, बाबुराम भट्टराई लगायतका अरू मन्त्रीहरू विशिष्ट
आफू काम मान्छे डराउनै पर्दैन नि। अब आफू चाहिँ गलत काम गर्ने, हिजोको सत्ताको प्रयोग गरेर मुद्दा नचलाउने, त्यो मुद्दा नचलाउने मान्छेलाई पुरस्कृत गर्ने, तकमा दिने, अहिले मैले चाहिँ डेढ वर्ष अगाडि करिब हालेको मुद्दाले एउटा अदालतको नियमित प्रक्रिया बमोजिम अदालतबाट आदेश भएको कुरो अब आएर केपी शर्मा ओलीले माधव नेपाललाई फसाइदिन आँटे। फसाउन त उनी फसेका छन् र फसाउन सकिन्छ। उनीहरूले भनेका छन् त गलत, मैले ललिता निवासको जग्गा चाहिँ गलतसँग दिएको छैन भनेका छन्। यो त कस्तो न्याय प्रणाली आयो भने एउटा मान्छेले खुकुरीले कसैलाई काटो अनि हाम्रा अख्तियार दुरुपयोग अनुसन्धान आयोग के भन्न थाल्यो भने यो खुकुरी कहाँ बनेको रहेछ, त्यो आरनवालाले खुकुरी नबनाइदिएको भए यसले काट्दै काट्दैन थियो, हुँदैन थियो।
घटना हुँदैन थियो,
यो खुकुरी प्रहार गर्ने मान्छे दोषी होइन, यो त आरनवाला दोषी हो भनेर 175 जना मान्छेलाई चाहिँ उहाँले मुद्दा चलाउनु भयो। टिप्पणी उठाउने, चिठी लेख्ने, प्रस्ताव पठाउने, पूर्जा दिने मान्छेलाई। तर निर्णयकर्ता त मन्त्री परिषद हो नि, तलबाट प्रस्ताव जम्मै प्रस्ताव ठिक जाँदैनन्,
भनेपछि यो पछिल्लो घटनाक्रमलाई माधव कुमार नेपाल गुटको केही 10-11 जना मानिसहरू छन् अगाडि देखिएका, ती मानिसहरू र प्रधानमन्त्री केपी शर्मा ओली बीचको जुन चरम विवाद उत्कर्षमा देखिएको छ, अब मिलेर जान सक्ने अवस्था छैन। प्रधानमन्त्री ओलीले पनि त्यही अनुरूप कारवाही प्रक्रिया अगाडि बढाइसक्नु भएको छ। यतापट्टिको घटना र अर्कोपट्टिको घटनामा केही तालमेल?
जोडेर सहानुभूति लिन खोजेको, तर नेपाली जनताले सहानुभूति दिँदैनन्। यो ललिता निवासको प्रकरणमा हामीले बोलेका कुराको कमेन्ट सर्वसाधारण जनताले गरेको कमेन्ट हेर्नुहुन्छ भने माधव नेपाललाई र बाबुराम भट्टराईलाई फाँसी दिनुपर्छ भन्छ। ऊ जनताको समर्थन मलाई अन्याय गर्न आँटो केपी शर्मा ओलीले भनेर त्यो कुरो यिनीहरू व्यक्त गर्दैछन्। तर यिनी संलग्न छैनन् त। त्यसो भए विशेष अदालतमा अख्तियारले दर्ता गरे मुद्दा गलत हो त? गलत त होइन। अहिलेका केपी शर्मा ओलीका चाहिँ मन्त्री के अरे अर्थमन्त्रीका छोराले फिर्ता गर्छु यो जग्गा त सरकारी रहेछ भने, सर्वोच्च अदालतका एकजना न्यायाधीशले पनि यो जग्गामा फिर्ता गर्छु भने काम त गलत रहेछ। गलत काम हो भने निर्णयकर्ता दोषी हो कि त्यसको परिस्थिति मिलाइदिने र टिप्पणी उठाउने दोषी हो? यो टिप्पणी उठेर जाँदा बाबुराम र माधव नेपालको मन्त्री परिषदले यो त सरकारी जग्गा देखिँदो रहेछ, तिमीहरूले यहाँ किन ल्यायो यो जग्गा फिर्ता दिनका लागि, यो निर्णय हुँदैन, बरु हामीहरूलाई यिनीहरूले झुक्क्याउन कोसिस गरे हुनाले अख्तियारमा अनुसन्धान गर्न फाइल पठाइदिने भने भए हुन्थ्यो नि त। हिजो चाहिँ बालुवाटारको जग्गा खान आनाको करोड पर्छ, यो जग्गा एक आनाको 1 करोड छ, करोड पर्ने जग्गा खाने बेलामा चाहिँ खाने मिलेर अझ अनुसन्धान यही भन्नुहोस् न, तपाईँको सिआइबीले बारम्बार तपाईँको अनुसन्धान गरिराखेको छ, त्यो सिआइबीले को किन मुद्दा चल्दैन? त्यो मुद्दा नचलाउन रोक्ने मान्छे को अहिले सरकार? सिआइबी भनेको त प्रहरी अन्तर्गतको अनुसन्धान गर्ने निकाय। बालुवाटारको ललिता निवासको जग्गा चाहिँ को प्रकरणमा किर्ते भएको छ, ठगी भएको छ, जालसाजी भएको छ, त्यसमा अनुसन्धान गरेर प्रतिवेदन ठिक्क पारेको छ मुद्दा दर्ता गर्न। त्यो कसको दबाबले रोकियो? सरकारको दबाब। अहिले उहाँहरूको बिचमा झगडा चलो, तर उहाँहरू के हो त भन्दाखेरि दुइटै चोरले त एउटा चोरले अर्का चोरलाई चाहिँ तपाईँको सजाय होस् भन्यो भने त आफ्नो पनि पालो आउँछ। त्यसैले दुइटै चोर चाहिँ के हो भने हामी चोर्या होइनौँ, हामी सज्जन छौँ भनेर एकले अर्को चोरलाई बचाउन खोज्छ। यो मौकामा उनीहरूले त्यो कभर लिन खोजेका हुन्, तर मैले पनि त्यो उद्देश्यले मुद्दा हाले होइन। र के हो त भन्दाखेरि उनले अहिले त पार्टीको आन्तरिक कारबाहीमा यो ललिता निवासको कुरो ल्याएर जोड्न, ल मलाई फसाउन आँटो, फसाउने काम गरेपछि फस्नु परेन। जसले मान्छे मार्छ पुलिसले पक्रो भने के पुलिसले फसाउन आँटो भन्ने कि ए मान्छे मारे रहेछ भन्ने, फसाउँदैन। त्यसैलाई कसैले केही नगरिकन फसाउन सकिँदैन। काम त गरेका छन्, गलत काम त हो। पुष्पकमल दाहालकै भन्नुहोस् न, क्यान्टोनमेन्टको 45-34 अरब पैसा भ्रष्टाचार गरे भनेर बाबुरामले भन्छ, अहिलेका टोपबहादुर रायमाझी मन्त्रीले भन्छन्, विप्लवले भन्छ, किन कारवाही हुँदैन? के यहाँ ठुलालाई चाहिँ चैन, सानालाई ऐन हो? त्यसैले म त बारम्बार के भन्ने गर्छु भने यो लोकतन्त्र होइन, लुटतन्त्र, नेताको लुटतन्त्र आयो। यो लुटतन्त्र जबसम्म हामी बिदा गर्दैनौँ यिनीहरूले देशै खाइदिन्छन्,
यस्तै खालको नियति भोगिरहनु पर्छ नेपाली जनताले।
भोगिराखेका छ त होइन, भोगिराखेका छन्।
त्यसो भए अहिले
कति भयो त 46 सालदेखि माधव नेपाल, झलनाथ खनाल 46 सालको अन्तरिम सरकारमा कृषि मन्त्री थिए। कति उन्नति भयो त यो देशमा? 47 सालको संविधान बनाउने संविधान सभाको सदस्य माधव नेपाल। यो हिजो नेपालमा हिन्दू धर्म सिद्ध्याउनु थियो, गणतन्त्र ल्याउनु थियो, भारतका पोषित यी कम्युनिस्ट हुन्। यी जम्मैलाई भारतले एउटै टाट्नामा घाँस खुवाइदियो। अब भारतको र पश्चिमाको त्यो प्रयोजन समाप्त भयो। अब ती दुई जसले खसी पालो नि, अब त्यसले यो खसी काट्दैछ। अब यति मात्रै होइन, 5-6 वटा कम्युनिस्ट पार्टी हुन्छन्, धेरैवटा कम्युनिस्ट पार्टी फुट्छन्। जसले बनायो नि त्यसैले भत्काउँदैछ, त्यो स्वाभाविक हो। यी त 12 बुँदे दिल्ली सम्झौताबाट आएका इन्डियन एजेन्ट न हुन्, पश्चिमाका एजेन्ट न हुन्, क्रिस्चियनका एजेन्ट न हुन्। अब त्यो काम त सिद्धियो उनीहरूको। उनीहरूको त्यो काम सिद्धिएपछि अब गाउँघरमा तपाईँलाई थाहा छ नि, खसी जसले पाल्छ यो चाहिँ दसैँमा काट्ने भन्छ, यो साउनी सङ्क्रान्तिमा भन्छ, यो छोरीको बिहेमा भनेर काट्छ नि। अब नेपालका कम्युनिस्टको चाहिँ के भने दुर्दिन टुटफुटका दिन सुरु भए। संसारबाट कम्युनिस्ट बिदा भएको छ। नेपालको कम्युनिस्ट पश्चिम बङ्गालबाट आएको ज्योति बसुको, ज्योति बसुकै कम्युनिस्ट अहिले पश्चिम बङ्गालमा बिउ पनि भेटिँदैन। नेपालमा सबभन्दा ठुलो समस्या पार्ने कुनै शक्ति हो भने 17,000 मार्ने, टाउको काट्ने, 50 वर्ष देशको विकासलाई पछाडि धकेल्ने कोही शक्ति हो भने कम्युनिस्ट शक्ति हो। जबसम्म यो कम्युनिस्ट शक्ति नेपालमा रहिरहेको छ, यस्ता दुर्दिन प्रशस्तै भोग्नुपर्छ तपाईँले। सिक्किम पनि हुनसक्छ, नेपाल अफगानिस्तान पनि हुनसक्छ। देशको भन्नु न बालुवाटारको जग्गा खान्छन्, अरू कति खाएका होलान्। अहिलेका सभामुखले तपाईँको धरानको 300 कति 42 बिघा जग्गा त्यो सर्दो जलाधार क्षेत्रको जग्गा खाएका रहेछन्। त्यो पनि अख्तियारले अनुसन्धान गर्दैछ, तर अनुसन्धान गर्छ, तर के भने कारवाही गर्न त सक्दैन। त्यसैले म त के भन्छु भने यो देशमा भ्रष्टाचार निर्मूल गर्ने हो, सुशासन दिने हो, देश विकास हुने हो, रोजगारी समस्याको समाधान गर्ने हो भने यी 12 बुँदेबाट सुरु भएका पार्टी, नेता, संविधान, व्यवस्था जम्मै बिदा गर्नुपर्छ सडकबाट।